वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्ययिमा पुरो विभुर्निर्माय शेते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मका स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो भगवते वासुदेवाय नमः। मारक श्री हरिदास जय राधे जय राधे राधे जय राधे जय श्री राधे। अथ सप्तमो पुष्पकः। सप्तमस्कन्धे पञ्चमो पुष्पकः। नारदवाच। पौरोहित्याय भगवान् वृतः काव्यालिकिलासुरैः खण्डामर्को सुतौ तस्य दैत्यराजगृहन्तिके तौ राज्ञा प्रापितं बालं प्ररदं नय कोविदं पाठयामासतुः पाठ्यानयां नान्यां सासुरबालकान्। यत्तत्र करुणा प्रोक्तं शुश्रुवेणुपठापपाठ च न साधु मनसा निमेनेः सोपरा सद्ग्रहाश्रयम्। एका एका दासुरराट् पुत्र मङ्कमारोप्य पाण्डव पप्रक्ष्यः कथ्यतां वत्सः मन्यते साधु यद भवान्। प्रह्लादोवाच। तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्नधिया धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यदरिमाश्रयेत। नारदवाच। श्रुत्वा पुत्रगिरोः दैत्यः परपक्षसमाहिता जहास बुद्धिर्बालानां विद्यते परबुद्धिना बुद्धिभिः। सम्यग् विधार्यतां बालो गुरुगेहे द्विजातिभिः। विष्णुपक्षे प्रतिच्छन्नैर्न विद्येतास्य धीर्यथा। गृहमानीतमाहूय प्रह्लादं दैत्ययाजकः प्रशस्यः लक्षणया वाचा समपृच्छन्त सामभिः। वत्सः प्रह्लाद भद्रं ते सत्यं कथय मामृषा बालनन्ति कुतस्तुभ्य मेष बुद्धि विपर्ययः। बुद्धिभेदः परकृत्यः उत्ताहो ते सुतो भवत्। भवभण्ड्यतां श्रोतुकामानां गुरूणां कुलनन्दनः। प्रह्लादोवाच। सोपरश्चेत्यः सद्ग्राह्य पुंसां यन्मायया कृतः विमोहितधिया।
विमोहितधियां दृष्टः तस्मै भगवते नमः। स यदानुव्रतः पुंसां पशुबुद्धिर्विभिद्यते अन्यय स यथान्योऽहमिति भेदगतः सति स एषात्मा परसोपरेत्य बुद्धिभिर्दुरत्ययानुक्रमणो निरूप्यते। मुह्यन्ति यत वर्त्मनि वेदवादिनो ब्रह्मादयो ह्यसभिनन्दनक्ति मे मतिं। यथा भ्राम्यत्ययोः ब्रह्मन् सोऽयमाकर्षसन्निधौ यथा मे विभिद्यते चेतश्चक्रपाणेर्यदृच्छया। नारदवाच यतावद् ब्राह्मणा पुरोयुक्ताः वीररामः महामतिः तं निर्भर्त्यार्थकुपितः स दीनो राजसेवकः आनीयतामरेः वेत्रः मस्माकमययस्करः कुलाङ्गारस्य दुर्बुद्धे चतुर्थोऽस्योदितोदम दैत्ययः चन्दनवने जातोऽयं कण्टकद्रुमः यन्मूलोन्मूलपरशोर्विष्णुर्नलायिकुर्वक इति तं विविधोपायैर्विषयंस्तर्जनादिभिः प्रह्लादं ग्राह्ययामास त्रिर्वर्गस्योपपादनं। ततः एनं गुरुर्ज्ञात्वा ज्ञातज्ञेयचतुष्टयं दैत्येन्द्रं दर्शयामास मातृमृष्टमलङ्कृतं पादयोः पतितं बालं प्रतिनद्याशिशासुर परिशोष्य चिरं दोर्भ्यां परमापमापनिवृत्तिम् आरोप्यङ्कमवघ्राय मूर्धन्यश्रुकलाम्बुभिः आशिश्चन् विकसद्वक्त्रः मितमः युधिष्ठिरः। हिरण्यकशिपुवाच प्रह्लादानुच्चेतां तातः शोधितं किञ्चिदुत्तमं कालकालेनैवावतः युष्मन् यदशिक्षद गुरुर्भवान्। प्रह्लादोवाच श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् इति पुंसार्पितः विष्णोः भक्तिश्चेन्नवलक्षणा क्रियते भगवत् यद्या तन्मयेधितमुत्तमं। निशम्य तत्सुतवचो हिरण्यकशिपुस्तदा पुत्र गुरुपुत्रमुवाचेदं रुषाः प्रस्फुरितादर। ब्रह्मबन्धो किमेतत्ते विपक्षं श्रयता सता असारं ग्राहितो बालो मामानादृत्य दुर्मते सन्ति ह्यसाधवो लोके दुर्मैत्र्या छद्यवेषिणः तेषामुदेत्यघं काले रोगपातकिनामिव। गुरुपुत्र उवाच न मत्प्रणीतं न परप्रणीतं सुतो वदस्ते सतवेन्द्रशत्रौ नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्यु कददः स्ममान। नारदवाच गुरुर्णैवं प्रतिप्रोक्तो भूय आहासुरसुतं न चेद गुरुर्मुखीयं ते कुतो भद्रा सती मते। प्रह्लादवाच मतीर्ण कृष्णे परतः सुतो वा मिथो विपद्येत गृहव्रतानाम् अदान्तगोभिरविशतां तमेश्रं पुनः पुनश्चर्वितचर्वणानां न ते विदुः स्वार्थगतिं हि विष्णुं दुराशया ये हरिरर्थमानिना अन्धा यथान्धैरुपनीयमाना वाचे सतन्त्या मुरुदां निबद्ध्वा नैषां मतिस्तावदुरुक्रमाग्रिं स्पृशन्त्यनर्थापगमो यदर्थ मयि येषां पादरजोऽभिषेकं निष्किञ्चनानां न वृणे तयावतमित्युक्तो परतं पुत्रं हिरण्यकशिपुरुष अन्धीकृतात्मा सोत्सङ्गान् निरस्येतः महीतले आकर्ष्य महामर्सरुषाविष्टः कसायी भूतलोचनः मध्यतामा स्वयं बध्यो निसारयत नैरितः। अयं मे भ्रातृहा सोऽयं हित्वा स्वान्नसुहृदोधम पितृभ्यहन्तुर्यः पादो विष्णोर्दासवदर्शयति दर्शति। विष्णुर्वा साधसो किं नुः करिष्यत्यसमञ्जसः सौहृदं दुस्तेजं पित्रो रहाद्यः पञ्चहायन। आरपरोप्यपत्यं हितकृत्य चौषधं स्वदेहजोऽप्यमयवत्सुतो हितः छिन्दात्तदङ्गं यदुतात्मनो हितं यदुतात्मनो हितं शेषं सुखं जीवति यद्विवर्जनात्। सर्वैरुपायैर्हन्तव्यः स शम्भोजशयनासनैः सूर्यलिङ्गधरः शत्रुर्मुने दृष्टमिवेन्द्रियं नैरितास्ते समाधिष्ठाः भ्राता वै शूलपाणयः दिग्गमद्रष्टः कराला स्यात् स्यासताम्रश्मश्रुशिरोरुहा। नन्दतो भैरवान्नादांस् छिन्दिः भिन्दितिः वादिनः आसीनं चाहनशूलैः प्रह्लादं सर्वमर्मसु। परे ब्रह्मण्ये निर्देश्य भगवत्यखिलात्मनि युक्तात्मन्यफलाः आसन् पुण्यस्वैव सत्क्रिया। प्रयासे पहते तस्मिन् दैत्येन्द्र परिशङ्कितः चकार तदवधोपायान् निर्बन्धेन युधिष्ठिर। दिग्गजैर्द्वन्द्वशुकैश्च अभिचारावपातनैः मायाभिः सन्निरोधैश्च गरदानैर्भोजनैः हिमवायाग्निः सलिलैः पर्वताक्रमणैरपि न शशाकः यदा हन्तु म पापमसुरः सुतं चिन्तां दीर्घतमां प्रातस् तत्कर्तुं नाभ्यपद्यत। एष मे बह्यसाधुक्तो वधोपायाश्च निर्मिताः तेस्तैर्दोर्हैरसद्धर्मैर्मुक्तः सोऽनेनैव तेजसा। वर्तमानो विदुर्बहिः कालोऽप्यजडधीरयं न विस्मरति मे नार्यं शुनःशेप इव प्रभो। अप्रमेयानुभावो यमकुतश्चिद्भयोरमर न नूनः मेतद्द्विरोषेण मर्त्युर्मे भवता न वा इति तं चिन्तता किञ्चित् श्लानश्रियमधोमुखं षण्डामर्का बहुशनसौ विविक्तः इति शोचतुः। चित्तं तु ऐकेन जगत्त्रयं प्रभो विजृम्भणत्रस्तसमस्तधिष्णपं न तस्य चित्त्यं तव नाथ चक्ष्महे न वै शिशूनां गुणदोषयोः पदम्। इवं तु पाशैर्वरुणस्य बद्ध्वा निधेहि विहितो भीतो न पलायते यथा। बुद्धिश्च पुंसो वयसार्य सेवया यावद् गुरुर्भार्गव आगमिष्यति। तथेति गुरुपुत्रोक्तः मनुज्ञायेदमब्रवीत्। धर्मः ह्यसुपदेष्टव्यः राज्ञा ये गृहमेधिनां धर्ममर्थं च कामं च नितरां चानुपूर्वशः। प्रह्लादयो चतुः राजन् प्रसृतावनताय च। यथा त्रिवर्गं गुरुभिरात्मने उपशिक्षितं न साधु मेने तत्शिक्षां दण्डरामोपवर्णितां। यद्वाचार्यः परावृतो गृहमेधीयकर्मसु वयस्वैर्बालकैस्तत्र सोपहूतः कृतक्षणैः। अथ तास्लक्षणया वाचः प्रत्याहूय महाबुधः उवाच विद्वांस्तनिष्ठां कृपया प्रसन्निव। ते तु तद्गौरवात् सर्वे त्यक्तक्रीडा परिच्छदा बाला न दूषित धियो द्वन्द्व रामे रामे हृतहितै पर्युपासतः राजेन्द्रः तन्यस्तधरि हृदयक्षणः तानाह करुणो मैत्र्यो भागमा भागवतो सुर। ओम श्री श्रीमद्भागवत महापुराण परमहंस संहितां सप्तमस्कन्धे प्रहलादनुचरिते पञ्चमो पुष्पक श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। श्री गणपति गणनाथाय नमो नमः। सम्पूर्ण देवी देवताय नमः। गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्ण भगवान श्रीमद्भागवत महापुराणाय नमो नमः। जय जय श्री राधे। नारद उवाच पौरोहिताय भगवान् वृतकाव्ये किलासुरै चण्डामर्को सुतो तस्य दैत्यराजगृहन्तिके भनेर यहाँ युधिष्ठिर महाराजलाई नारदजीले वर्णन गरिरहनु भएको छ। के वर्णन गरिरहनु भएको छ भन्दाखेरि दैत्य कुलमा जन्मिएका ती प्रहलाद पनि आज महाभक्त भएर रहे, जबकि भगवानको समदृष्टि हुँदैन भन्ने जुन प्रश्न थियो, युधिष्ठिर महाराजको समदृष्टि हुन्छ, किन हुँदैन? जसले भगवानलाई जुन रूपमा भज्छ भगवान त्यही रूपमा प्रकट हुनुहुन्छ। कसैले शत्रु रूपमा भज्छ, त्यो शत्रु रूप जब पूर्ण हुन्छ त्यो बेला भगवान प्रकट भएर शत्रुकै व्यवहार गरेर त्यसलाई मुक्ति दिलाउनुहुन्छ भने, कसैले प्रियतमको रूपमा भज्छ भने त्यसलाई मित्र बनेर भगवानले पालन गर्नुहुन्छ र पछि मोक्ष दिनुहुन्छ। त्यसैले भगवानको भनिन्छ नि तिनै गुण छ भगवानको, सत्वगुण, रजोगुण, तमोगुण। रजोगुणले भगवानले सृष्टि गर्नुहुन्छ, यक्ष रक्षांशीहरूलाई उनीहरूको इच्छा अनुसारको वर दिनुहुन्छ। त्यस्तै तमोगुणले भगवानले दैत्य राक्षसहरूलाई चाहिँ त्यही अनुसारको शत्रु बुद्धिबाट उनीहरूको उपकार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ भने जुन सत्वगुणी छन् तिनीहरूलाई भगवानले भक्तको रूपमा अपनाउनुहुन्छ, आफ्नो सान्निध्यता दिनुहुन्छ, आनन्द दिनुहुन्छ र पछि यो भवचक्करबाट पार लगाउनुहुन्छ। यसरी भगवानले यहाँ दैत्यराज हिरण्यकश्यपुको कथा आइरहेको छ। प्रहलाद सँगसँगै हिरण्यकश्यपु भगवानका पार्षद थिए, जय विजय नामका। ती एउटा त हिरण्याक्ष भएर पार तरिसके भने अर्को हिरण्यकश्यप पार त के तीन जन्मसम्म फेरि दैत्य योनि जन्मिनै पर्छ। एक जुनी त बल्ल हुँदैछ, यो पहिलो जुनी हो। दोस्रोमा रावण कुम्भकर्ण भए, तेस्रोमा गएर शिशुपाल र दन्तवक्र भएर यिनीहरूको उद्धार भएको छ। र यहाँ पहिलो जन्मको कथा आइरहेको छ यिनीहरूकै यी जय विजयका। अहिले हिरण्यकश्यपु जुन बाँकी छन्, वराह अवतार लिएर भगवानले हिरण्याक्षलाई त उद्धार गरिसक्नुभयो एक जुनीबाट, अब हिरण्याक्षको उद्धार हुने पाली छ। यहाँ प्रहलादलाई के गरे त हिरण्यकश्यपुले भने सबै अब त्यहाँ भगवान ब्रह्माजीको जुन वरदान प्राप्त गरेर आएपछि सबै देवताहरूलाई आफ्नो दास बनाए, काम लगाए हैन। अनि के गरौँ कसो गरौँ भयो उसलाई। अनि आफ्ना सबै देवताहरूले जुन पहिला चलिआएका नियमहरू थियो त्यो सबै नियमलाई भङ्ग गरे र पढाइमा पनि उनले आफ्नै विद्यालय स्थापना गरे, हिरण्यकश्यपु विश्वविद्यालय भनेर स्थापना गरे। र त्यो विद्यालयमा दानव तिनै आफ्नै दानव कुलका बच्चाहरू पढ्दथे। र त्यहाँ पढाइ कस्तो हुन्थ्यो भन्दा हामीले जुन पढ्थ्यौँ नि ग माने गणेश भनेर पढ्थ्यौँ भने त्यहाँ ग माने गणेश भन्यो भने भगवान्प्रति चाहिँ उसको बुद्धि जान्छ भनेर ग माने गधा भनेर पढाउँथ्यो भनिन्छ क्या। भनेको मतलब उसले चाहिँ भगवान्प्रति चाहिँ कुनै पनि लक्ष्य नजाओस्, कुनै पनि शङ्का, कुनै पनि मन चित्तै नजाओस् भन्ने हिसाबले आफ्नै नियम बनाएको थियो। त्यही नियम अनुसार त्यहाँ पढाइ हुन्थ्यो। र त्यही विद्यालयमा आज प्रहलादजीलाई पनि भर्ना गरियो। अन्य दैत्यका पुत्रसँगै प्रहलादजी पनि त्यहाँ भर्ना हुनुभयो र पढ्दै हुनुहुन्थ्यो। एक दिन एकदा सुरराट पुत्र मङ्कमारोप्य पाण्डवः पप्रक्ष कथ्यतां वत्सः मन्यते साधु यद् भवान्। एक दिन हिरण्यकश्यपुलाई त्यो विद्यालयमा जान मन लाग्यो, गए त्यहाँ आफ्नो पुत्र कान्छो छोरा, माया लाग्थ्यो उनलाई पहिला।
अनि मायाले अङ्कमाल गरे धेरै बेरसम्म र काखमा लिएर भन्न लागे, ओहो मेरो छोराले कति पढ्यो होला, मैले दिएको शिक्षा उसको उपज थियो, त्यहाँको ज्ञान सबै हिरण्यकश्यपुले जे जे सिद्धान्त प्रतिपादन गरेर त्यहाँ दिन्थे त्यही त्यहाँ पढाइ हुन्थ्यो। र उनले के चाहिँ पढेछ मेरो छोराले, कान्छो छोराले भनेर यहाँ सोध्न लागे। पप्रक्ष कथ्यताम वत्स, भन त छोरा, मन्यते साधु यद भवान, तिमीले के पढ्यौ अहिलेसम्मको त्यो मलाई भन त, तिमीलाई मनपर्ने विषय के पढ्यौ भन त भन्दाखेरि प्रहलाद के भन्नुहुन्छ त? तत्साधु मन्ये सुरवर्य देहिनां से सदा समुद्विघ्न धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत भन्छन्। तत्साधु मन्यः, राम्रो कुरा भन्नुभयो, म राम्रै कुरा भन्छु। हे बुवा, मैले पढेको कुरामा सुन्नुहोस्। सुरवर्य, हे असुरको पर्यमान हजुर, यो देह छ नि जुन देहिनाम, हाम्रो जुन देहहरू छ, सदा समुद्विघ्न धिया मसद्ग्रहात, असत कुराहरूले ग्रहण गरेर यो सांसारिक भवचक्करमा परेर सधैँ उद्विग्न चित्त भइरहन्छ। कहिले हाम्रो चित्त शान्त हुँदैन। यो जो सांसारिक भवचक्करमा परेको छ नि त्यसको चित्त कहिले शान्त हुँदैन। एउटा कुराले शान्त हुन हुन खोज्छ, अर्को कुराले उद्विग्न गरिहाल्छ। यो मन सधैँ भड्किरहन्छ, सधैँ पोलिरहन्छ, कहिले शान्त हुँदैन। त्यसैले गर्नुपर्छ के त भन्दा भगवानको यो अन्धकूप हो। एउटा अन्धकूप भने के हो त? एउटा पतिङ्गरले कुहिएको, पतिङ्गरहरूले छोपिएको एउटा कुवा हो त्यो, जहाँ चाहिँ देखिँदैन बाहिरबाट हेर्दा यो एकदम राम्रो होला जस्तो लाग्छ, तर त्यहाँ नदेखिएकै हिसाबले गएर टेकिन्छ। टेकिएपछि त्यहाँ त्यो कुवामा परिन्छ जो अँध्यारो छ, न त्यहाँ कुनै ज्ञानका कुरा छन् न केही छन्, त्यही कुवामा रुमलिँदै रुमलिँदै हाम्रो इहलीला समाप्त हुन्छ। त्यसैले हे पिताश्री, यो कुवामा, यो अन्धकूपमा, यो संसारिक भवचक्करमा पर्न हुँदैन। तुरुन्तै भगवानको आश्रय लिएर वनमा एकान्तमा गएर भगवानको भजन गर्नुपर्छ, त्यसले मात्र पार तर्न सकिन्छ। मैले सिकेको कुरा त यही हो, उत्तम कुरा भनेर भनिदिए। यो भनेपछि हिरण्यकश्यपुलाई के भयो होला, जसको विरुद्धमा उसले त्यत्रो महान तप गरेर भगवानलाई चाहिँ मार्छु, भगवानका यी इष्टहरूलाई मार्छु भनेर आएका छन्, प्राप्त गरे भनेर आएको छ। उसले अनेक भोग भोगेको छ। त्यो बेला के थियो उसको? आकाशले उसलाई रङ्गी बिरङ्गीका फल फुलहरू उसलाई अनेक दृश्य देखाएर मोहित बनाउँथे, मतलब उसलाई चाहिँ एकदम आनन्दित पार्दथे भने बिना वर्षा पनि उब्जनी हुन्थ्यो। त्यो जमिनहरूमा केही रोप्नै पर्दैन थियो, आफै उसले चाहे अनुसारको उब्जनी हुन्थ्यो। त्यस्तै रुख वृक्षहरू बिना सिजनमा पनि फलेर लटरम्म हुन्थे, त्यस्तो हुन्थ्यो। त्यो के को प्रभाव भन्दा उसको त्यो तपको प्रभाव। त्यसले यति तप गरेको थियो, यति सहेको थियो त्यहाँ कष्ट, त्यसको फल त पाउनु पर्यो नि। त्यसको फल त्यसले त्यसरी पाएको थियो। स्वर्गमा बसेको थियो, अनेक स्फटिकका मणिमाणिक्यहरूले जडी जडाउ भएको त्यो भवनमा जे चाहियो त्यो आउँथ्यो। अब देवताहरूलाई त आफ्नो दास बनाएको थियो भनिन्छ। इन्द्रलाई पानी भर्न के अरे वरुणलाई पानी भर्न लगाउँथ्यो, इन्द्रलाई चाहिँ झाडु लगाउन लगाउँथ्यो भनेर यसरी काम लगाउँथ्यो। देवताहरूलाई उसले चाहे अनुसार प्रयोग गरेको थियो। देवताहरू चारैतिर बसेर भगवानलाई बिचमा राखेर स्तुति गरे जस्तो उसलाई हरेक दिन त्यहाँ उसका यशहरू गान गरिरहन्थे। यहाँसम्म कि नारद ऋषि पनि त्यहाँ बसेर स्तुति गरिरहनुहुन्थ्यो उसको। यस्तो शोकले बसेको व्यक्तिलाई आफ्नै छोराले ती भगवान उत्तम हुन्, तपाईँले बनाएका यी संसारका भवचक्करहरू सबै मिथ्या हुन्, यिनमा भुलिन हुँदैन, यो भवचक्करमा पर्न हुँदैन भनेर भनेपछि उसलाई सहिसक्नु भएन। त्यहाँबाट पुत्रलाई के ती गुरु थिए दुईटा, सण्ड मर्क भन्ने शुक्राचार्यका दुईटा छोरा थिए, तिनलाई बोलाएर मार झपारे हिरण्यकश्यपुले, के सिकाएको तिमीहरूले? मैले यही दिएको छु यहाँ सिद्धान्त, तिमीहरूलाई यही पढाउनु भनेर दिएको छु, किन उल्टो उल्टो पढाउँछौ मेरो छोरालाई भनेर गाली गरे। सण्डा मर्क डराए पनि, हामीले त यस्तो पढाएको थिएनौँ, कसरी यो भयो भनेर। त्यसपछि हामीले त होइन भनेर जब उनीहरूले बिन्ती गरे, श्रुतापुत्र गिरो दैत्य परपक्षे समाहिता जहास बुद्धिर्बालानां विद्यते परबुद्धिभिः सम्यग विधार्यतां बालो गुरुगेहे द्विजातिभिः विष्णुर्पक्षे प्रतिच्छन्नैर न विद्येतास्य धीर यथा। पहिला त हाँस्यो रे हिरण्यकश्यप, पहिला त हाँस्यो, ओहो बालकको बुद्धि न हो, कसले भड्काइदिएछ यसलाई, उसैको बुद्धिमा लागेछ बिचरा मेरो छोरो भनेर उसले बिचराको पात्र बनायो पहिला आफ्नो छोरालाई। ओहो यो कसले भड्काइदिएर बिचरा यसो यसो पो भन्छ। र हामी बच्चा जब तोते बोली बोल्दै गर्दाखेरि अन्टसन्ट जे बोले पनि, नराम्रै कुरा बोले पनि, आफूलाई मन नपर्ने कुरा बोले पनि ओहो यस्तो पो भन्यो यसले त भनेर हाँस्छौँ नि। त्यस्तै ऊ पनि हाँस्यो पहिला। र त्यहाँ गुरुहरूलाई बोलाएर पनि सोध्यो, गुरुहरूले हामीले त यस्तो सिकाएका छैनौँ भने। त्यसपछि फेरि सोध्न लाग्यो, बुद्धिभेद परकृत्य उत्ताहोते सुतो भवत् भण्डेतां श्रोतुकामानां गुरूणां कुलनन्दन। ती कुल उनीहरूले गुरुहरूले सोधे, तिमीलाई यो कुबुद्धि कसले दियो? हामीलाई त तिम्रा पिताले कराउनु भयो, हामीलाई त मार्नु पनि हुन्छ, त्यसैले यो कसरी सिक्यौ तिमीहरूले, हामीले त सिकाएको छैनौँ भनेर जब प्रहलादलाई सोधेका थिए त प्रहलादजी भन्नुहुन्छ, सो परश्चेत्यः सद्ग्राह पुंसां यन्मायया कृतः विमोहित धियां दुष्ट तस्मै भगवते नमः। सद् यदानुव्रतः पुंसां पशुर्बुद्धिर्विधीयते अन्येष तथान्योह मिति भेदगता सती। भन्नुहुन्छ यो त मलाई आफै भगवानको कृपा छ, मलाई भगवानको कृपा प्राप्त छ, त्यसैले म यो संसारिक माया जालमा, भगवानको माया जालमा पर्दिनँ। तर यो संसारका मानिसहरू जो छन् यी पशु बुद्धि गरेर बसिरहेका छन्। जसरी पशुले एउटा जीवन निर्वाह गरिरहेको छ त्यही बुद्धिले मानिसहरू पनि जीवन निर्वाह गरिरहेका छन्। तर मानिसको बुद्धि त फरक हुनुपर्ने हो नि। विवेक दिनुभएको छ भगवानले, सत असत छुट्याउने विवेक, के सत्य हो के असत्य हो भन्ने कुरा छुट्याउने विवेक छ भने किन त्यसैमा मोहित हुन्छन् मानिसहरू? यसरी मुह्यन्ति यत् वर्त्मनि वेदवादिनो ब्रह्मादयो हेस भिन्नन्ति मे मतिम यथा भ्राम्यते त्यो हो ब्रह्मन् सोयमार्ग सन्निधौ तथा मे विद्यते चेतस चक्रपाणेर यदृच्छया। चक्रपाणिको दृश्य, चक्रपाणिको चाहिँ निरीक्षणमा बस्नु पर्दछ। यो संसारिक यो वेद वेदादि जुन शास्त्रहरू छन् यिनीहरूले भनेको कर्ममा पनि लाग्न हुँदैन। यसरी लागियो भने हामी ती भुलभुलैयामा पर्छौँ। कर्म गर्दा कर्मैको भोग गर्नु पर्दछ फेरि, र हामी यही भवचक्करमा परिरहन्छौँ। त्यसैले भगवानको सान्निध्यमा जाउँ भनेर यहाँ भन्न लागे। नारदोवाच यतावद् ब्राह्मणा चोयुक्तः वीरराम महामते तं निर्भर्त्यार्थ कुपितः सदिनो राजसेवकः। अनि त्यसरी भनेको सुनेर यी राजसेवक भने हिरण्यकश्यपुका सेवक भएर जुन बसेका थिए गुरुहरू, तिनीहरू अत्यन्त रिसाए। रिसाएर के भन्न लागे त, आनीय तामरे बेत्र मस्माक मय यस्करः कुलाङ्गारस्य दुर्बुद्धिर चतुर्थोस्य दितोदम। तिनीहरूले त आफ्नो सम्पूर्ण उपायहरू गरे, तिमीलाई मारौँ काटौँ अथवा लौरो ल्याएर तिमीलाई हिर्काउँ कि यसरी पढ्ने हो, यो कसले पढायो तिमीलाई भनेर मार झपारे। यो गरेर यति तम विविधोपाएर विषयं स्तर्जनादिभिर् प्रह्लादं ग्राह्ययामास ज्ञात ज्ञेय चतुष्टयम्। त्रिवर्गयोपवान ततः येन गुरुर्ज्ञात्वा ज्ञातय ज्ञेय चतुष्टयं दैत्येन्द्रं दर्शयामास मातृमिष्टमलङ्कृतम्। त्यसपछि कराए तिमीलाई यसो गर्ने हो भनेर तिनीहरूले फेरि अब त राम्ररी पढाउँछ भनेर फेरि पढाउन लागे। पढाएपछि एक दिन अब त हामीले राम्ररी पढायौँ ल, अब डराए पनि अब यिनले यस्तो कुरा गर्दैनन् आफ्नो पितासँग भनेर फेरि एक दिन लिएर गए। आफ्नो त्यो हिरण्यकश्यपुको दरबारमा लिएर गए। माता कयादुलाई जिम्मा लगाए। पुत्र कयादुले नुहाई धुवाई सुकुमार बनाएर अत्यन्त राम्रा वस्त्र आभूषणहरू लगाइदिएर सुगन्धित तेलहरू लेपन गराएर लगिन् हिरण्यकश्यपु नजिकै। हिरण्यकश्यपुले त्यो कुरा त बिर्सिसके, बच्चा थियो किन भन्यो त्यसो भने। र फेरि कमाल गरे, काखमा लिए छोरालाई अत्यन्त प्यारोसँग हिरण्यकश्यपु भन्न लागे।
प्रह्लादानुच्यतां तातः शोधितं किञ्चिदुत्तमं कालै नैतावतायुष्मन् यदीच्छत गुरुर्भवान्। हे पुत्र, भन त, तिमीले अहिलेसम्म तिम्रा गुरुहरूले सब पढाउनु भएको विषय मध्ये भन है मलाई, अरू एना उना नभन भन्न खोजेको हो क्या उसले। तिम्रो गुरुले तिमीलाई के पढाए त, त्यो पढाए मध्येको सबभन्दा उत्तम कुरा मलाई भन त बाबु, के छ उत्तम शास्त्र के हो भनेर चाहिँ सोध्यो। सोधेपछि अब प्रह्लाद भन्न लागे। प्रह्लादले के भने त भन्दा श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् इति पुंसार्पितः विष्णु भक्तिश्चेन्नवलक्षणा क्रियते भगवत्यध्या तन्मये अधितमुत्तमम्। के भन्छन् त प्रह्लाद? श्रवणम कीर्तनम विष्णु, सबभन्दा उत्तम कुरा सुन्नुहोस् बुवा, म भन्दछु, अनुत्तम कुरा म भन्दै भन्दिनँ नि, सबैभन्दा उत्तम कुरा भन्दछु, सुन्नुहोस्। श्रवणम, भगवानको ज्ञान गुण कीर्तन यस्तो सुन्नु पहिलो कुरा। दोस्रो कीर्तनम, भगवानका यी सुनेका गुणहरूलाई कीर्तन गर्नु, भन्नु, आफूले वाचन गर्नु, अरूलाई सुनाउनु। र स्मरणम विष्णु, यो विष्णुको है, फेरि अरूको होइन, हजुरको होइन नि, फेरि विष्णुको गुण कीर्तन सुन्नु, उनको गुणगान अरूले भनेको सुन्नु, त्यसलाई आफूले पनि वाचन गर्नु र वाचन मात्र होइन त्यसलाई स्मरण पनि गर्नु, सम्झिनु। भगवानको त्यो गुणानुवादहरू जुन गाइएको छ नि, भगवानको गुण, त्यो गुण अनुसारको भगवानको स्वरूपलाई आफ्नो मस्तिष्कमा सजाउनु, भगवानलाई स्मरण गर्नु। त्यसपछि पादसेवनम, त्यस्ता भगवानको चरण कमलको सेवा गर्नु, त्यसमा अर्चना गर्नु, त्यसलाई पूजन गर्नु, भगवानको फूल अक्षता चन्दन आदि विभिन्न चढाएर धूप दीप नैवेद्य आदिबाट पूजन गर्नु। अर्चनम वन्दनम, भगवानको वन्दना गर्नु, भगवान म दास हुँ हजुरको, मलाई रक्षा गर्नुहोस्, मेरो पूजन स्वीकार गर्नुहोस्। यसरी नजानामि, म केही जान्दिनँ, मलाई क्षमा गर्नुहोस्, मेरो पूजनबाट सन्तुष्ट हुनुहोस् भगवान र भनेर भगवानका अनेक वन्दनाहरू गर्नु। दास्यम, दास्य भावले गर्नु, यो कस्तो भावले गर्ने त भन्दा यहाँ भावहरू पनि दिएको छ। दास्य भावले गरे पनि हुन्छ अथवा सख्य भावले गरे पनि हुन्छ। जुन दास्य भावले हनुमानले गर्नुभएको थियो र सख्य भावले अर्जुनजीले गर्नुभएको थियो, यहाँ सबैमा भगवानका भाव छन्। यहाँ श्रवणम कसले गरे त? भगवानको गुणानुवादको श्रवण गरेर को मुक्त भए भन्दा परीक्षित महाराजले शुकदेव स्वामीले भन्नुभएका भगवानका गुणानुवादहरू श्रवण गर्दै गर्दै मुक्त हुनुभयो। भने कीर्तन कसले गर्नुभयो त? कीर्तन त शुकदेव महाराज स्वामी, शुकदेव स्वामीले गर्नुभयो। उहाँले जुन भगवानको कीर्तन गुणानुवाद गाउनुभएको थियो त्यही कीर्तन परीक्षित महाराजले सुन्नुभयो र दुवैको उद्धार भयो। त्यस्तै स्मरणम, स्मरणम कसले गर्यो भगवानको भन्दा भगवानको सधैँ स्मरण त प्रह्लादले गर्नुहुन्थ्यो। त्यस्तै पाद सेवनम, भगवानको चरण कमलको सेवा कसले गरिरहन्छ, यो सेवा कसले प्राप्त गरेको छ भन्दा लक्ष्मी। भगवानको सधैँ चरण कमलमा लक्ष्मीको वास हुन्छ, सधैँ चरणमा भगवान हुन त लक्ष्मीको वास भगवानको वक्षस्थलमा हुन्छ, तर पनि लक्ष्मी स्वरूपले हेर्दा सधैँ भगवानको चरण कमलमा बसिरहनु भएको हुन्छ। उहाँको अर्चना वन्दना गरेर अब दास्यम भनेको हनुमान भइहाल्नुभयो, सख्यम भनेको चाहिँ अर्जुनजी भइहाल्नुभयो र आत्मनिवेदनम, यो सबभन्दा ठुलो भक्ति, सम्पूर्ण आत्मा नै निवेदन गरिदिनु भयो भगवानलाई। कसले त भन्दा भक्त बलि महाभक्त हुनुहुन्थ्यो उहाँ। उहाँले भगवानले उहाँको चरित्र हेर्नलाई जाँच्नलाई वामनको अवतार लिएर आउनुभएको थियो र याचना गर्नुभयो 3 पाउ जमिनको। त्यो वामन अवतारको 3 पाउ जमिन याचना गर्दा त बलि महाराज पहिला त म जस्तो बलि राजाले के दिने 3 पाउ जमिन, अरू केही माग्नुहोस् भनेर धेरै कर गर्नुभयो। तर पनि पछि आउँछ, यो कथा आउँदैछ। तर पनि उनले त्यति मात्रै मागिरहनु भएको हुनाले होस् त भनेर दिनुभयो। तर भगवानले विराट स्वरूप लिएर दुई पाउले स्वर्ग र मर्त्यमण्डल सम्पूर्ण नापिसकेपछि अब तेस्रो पाउ म कहाँ राखौँ भनेर भन्नुभएपछि आफ्नै पूर्ण शरीर नै निवेदन गरे बलि महाराजले र भगवानले तेस्रो पाउ लगाएर बलिको माथमा राख्नुभयो शिरमा। यसरी आत्मनिवेदन गरेर भगवानको पद प्राप्ति गर्ने, भगवानको सान्निध्यता प्राप्ति गर्ने, मुक्त हुने भक्तमा बलि महाराज पर्नुहुन्छ। यसरी यस्तो नवभक्ति नवदा भक्ति जसले गर्दछ त्यो पुंसाम विष्णोर भक्ति चिन्ह लक्षणाम, यस यिनै भक्ति नवलक्षणहरू भगवानमा यदि लगाए भने त्यो नै मुक्त हुन्छ। र यो कुरा जुन शास्त्रले सिकाउँछ नि पिताश्री, त्यो शास्त्र नै सर्वोत्तम शास्त्र हो। त्यसैलाई सर्वोत्तम शास्त्र भनिन्छ। जसले यो कुरा ज्ञान पाएको हुँदैन त्यो मानिस भएर जन्मेर पनि कुनै सार छैन त्यसको भनेर भन्न लागे। ब्रह्मबन्धो किमेतत्ते विपक्षं श्रयता सता असाराम ग्राहितो बालो मामानादृत्य दुर्मते। हे ब्रह्मबन्धो, हे ब्रह्मका मत ब्राह्मण पुत्रहरू, के सिकायो क्या तिमीहरूले मेरो पुत्रलाई? किन यस्तो बनायो? किन तिमी कुबुद्धि लगायो? किन मलाई नाश हुने बाटोतिर तिमीहरू गइरहेका छौ भनेर यहाँ हिरण्यकश्यपुले ती सण्डामर्क मुनिहरूलाई भन्न लाग्यो। किन यस्तो गर्यौ गुरुपुत्र भनेपछि गुरुहरू के भन्छन् त? गुरुपुत्र उवाच न मत्प्रणीतं न परप्रणीतं सुतो वदते स तवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्यो कददास्म मानः। यो बालकलाई नि न हामीले पढाएका न हौँ न यहाँ अरू कसैले पढाएका छन्। यहाँ कुनै भेषधारी पनि छैनन्। हामी सम्पूर्ण निरीक्षण गरिरहेका छौँ। यिनलाई यहाँ कुनै त्यस्ता कुरा पढाउन कोही आएको पनि छैन, न हामीले नै पढाएका छौँ। यी त जन्मिँदै यस्तो नैसर्गिक शक्ति लिएर आएका रहेछन्। यिनको जन्मजात गुण हो यो, यसलाई हामीले चेन्ज गर्न सकेनौँ भनेर जब भने तब प्रहलादलाई फेरि तिउले हिरण्यकश्यपले सोध्न लागे। गुरुर्वर्णं प्रति प्रोक्तो भूय आहासुरसुतं न चेद गुरुर्मुखीयं ते कुतो भद्रा सतीमते। अनि फेरि भन्न लागे हिरण्यकश्यपले, हे पुत्र, तिमीलाई गुरुले पनि यो सिकाएको होइन, तिमीलाई कसैले सिकाएको छैन, तिमीलाई यो मती कहाँबाट आयो भन त भनेर फेरि सोध्न लाग्दा प्रहलाद भन्नुहुन्छ, मतीर्ण कृष्णे परत सुतो वा मिथो विपद्येत गृहव्रतानां अदान्त गोभिर विशतं तमिश्रं पुनः पुनः चर्वित चर्वणानां न ते विदुः स्वार्थगतिं हि विष्णुं सदुराशया एव वैरर्थमानिनः अन्धा यथान्धैरुपनीयमानः वाचि सतन्त्यामुरुदां निबद्ध्वाम्। र यहाँ भन्न लागे यो संसार कूपमा मानिस यसरी परिरहेका छन्, यसरी परिरहेका छन्, जसरी अन्धाहरू लाइन लागेर कतै गइरहेका छन्, त्यहाँ एउटा अन्धाले आँखा नदेखेर एउटा गहिरो कुवामा खस्छ र त्यो त्यहाँ गर्ल्याम्म आवाज आउँछ। तर त्यो अन्धाले अरू अन्धाहरूले ओहो के भयो, अगाडिकोलाई सम्बोधन गरेर के भयो भनेर सोद्धा ओ उसले यसो सोच्यो, ओहो म त परेँ परेँ यो अन्धकूपमा, यहाँ सुख त उसले पनि सोचेन, सुख छ भन्ने त उसले पनि अनुभव गरेन, त्यसै त कुवामा परिसक्यो, आँखा देख्दैन, चारैतिर अँध्यारो छ, निस्क्यौँ भने बाटो छैन, त्यसोमा आफू त परे परे, अब म एक्लै यहाँ किन सड्ने, अरू पनि परुन् भनेर उसले सोच्यो, अरूको उपकार सोचेन उसले। र भन्यो केही छैन केही छैन, के त्यसै बजेको हो यसो ठेस लागेर भनेर भनिदियो। र अर्को गयो, अर्को पनि गर्ल्याम्म पर्यो, ला म पनि फसेँ भने यसले मलाई फसायो भने अरूलाई किन छोड्ने त भनेर उसले पनि केही होइन भन्यो। भन्दै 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 त्यो लाइन लागेर सबै त्यही अन्धकूपमा पसे। यो भन्नुको मतलब के हो त? यो अन्धकूपबाट कहिले निस्किन सकिँदैन। जे कुरा एकचोटि खायो त्यो सधैँ सधैँ खाइरहनु पर्छ भनेको यो संसार भोगिरहनु पर्दछ। जुन भोगबाट हामी सन्तुष्ट हुन सकेका छैनौँ, हामी सधैँ उद्विग्न बुद्धि भएर बसेका छौँ।
भने त्यही भोग कति भोग्ने, चपाएको कुरालाई फेरि कति चपाउने, पिसेको पिठोलाई कति पिस्ने, त्यसबाट केही अरू निस्किने चेष्टै छैन भने यो संसारमा यस्तै भइरहेको छ। हे पिताजी, यो संसारका मानिसहरू एउटा त गृहस्थ धर्ममा फस्छन् फस्छन्, त्यसबाट अरूलाई पनि फसाउँछन्। यहाँ कुनै सुख छैन है, त बिहा नगर, तैँले सन्तान नजन्मा, केही फलिफाप छैन, सबैलाई थाहा छ। पुत्र जन्मायो, छोरा जन्मायो, छोरी जन्मायो, हुर्कायो, पढायो, दुःख यसैलाई भन्यो उनैलाई भनेर सम्पत्ति कमाउँदा अनेक दुष्कर्म पनि गर्यो, त्यसको भोग भोग्यो। कहिले कोही कोही त जेल नेल पनि परेका हुन्छन्, कतिले दोष दुःख कष्ट भोगेका हुन्छन्। यो सबै गर्छन् पछि मलाई मेरो सन्तानले गर्ला भनेर। तर सन्तान त कोही त यहाँको यति यस आराम बसी बसी खान पुग्ने हुँदाखेरि पनि यो पितामाताको यो संसारको यो आफ्नो दायित्व भोग्नु पर्ला भनेर, यसको दायित्व वहन गर्नु पर्ला भनेर हिँड्छन् भने कोही चाहिँ यहाँ खान लाउन नि नभएर त्यसको जोरजामको लागि पनि परदेश गएका छन्। यस्ता हुँदाहुँदै पनि कसैले पनि भन्दैन, कसैले पनि यस्ता दुःख आफ्नो सन्तानबाट सुख नपाउँदा नपाउँदै पनि यो सन्तान पाउने काम नगर, बच्चा जन्माउने काम नगर, यो भवचक्करमा नपर भनेर आफ्ना सन्तानको त भलो चाहनु पर्ने हो नि त। आफ्ना मातापिताले भन्दैनन्, छिटो बिहा गर, छिटो बिहा गर, छिटो बच्चा पा, छिटो सन्तान बढा, छिटो उगर भनेर यो उपदेश दिइरहेका हुन्छन्। यसले त त्यसैले यो संसारमा सबै नै यसरी परिरहेका छन् पिताश्री, यसबाट कसैलाई उद्धार भएको छैन भनेर यहाँ प्रहलादजीले आफ्नो पिता हिरण्यकश्यपुलाई भनिरहेका छन्। र म यो भवचक्करमा पर्न चाहन्न, मलाई भगवानको कृपा छ, मलाई पहिले सद्बुद्धि आइसकेको छ, म यो भवचक्करमा फस्दिनँ। त्यसैले यसबाट मुक्ति पाउने केवल एक मात्र उपाय छ पिताश्री, त्यो हो भगवतको चरण कमलको ध्यान गर्ने, उनैको भजन गर्ने, उनैमा आश्रित हुने। इत्युक्तो परतं पुत्रं हिरण्यकशिपुरुषः अन्धीकृतात्मसोत्तसङ्गान्निरस्यतः महीपत्तले। यति सुनेपछि अत्यन्त रिस उठ्यो हिरण्यकश्यपुलाई। यता गर्दा पनि हुँदैन, त्यता गर्दा पनि हुँदैन, गुरुहरूलाई भड्का किन यसो गर्यो भनेर उनीहरूले सम्झाउँदा पनि हुँदैन, आफू सम्झाउँदा पनि यस्तो गर्छ भने यसलाई भनेर रिसले भैँमा पड्कियो। यो अङ्ग चाहिँ मेरो बिग्रिसकेछ। कुनै शरीरको अङ्ग यदि खराब भयो भने त्यो शरीरको अङ्गले अरू अङ्गलाई पनि खराब गर्दछ। त्यसैले अरू अङ्गलाई बचाउनलाई पनि त्यो खराब भएको उपचार गर्दा पनि निको नभएको अङ्गलाई काटेर फाल्नु नै बेस हुन्छ भन्ने सोचेर उसले दैत्यहरूलाई आदेश दियो, यसलाई मारिहाल, अब यो मेरो कुलमा रहनेका लायक रहेन। यसले त जसरी एउटा कुहिएको आलुले सम्पूर्ण बोराको आलु हामीले यदि बाँधेर राख्यौँ भने त्यो कुहिन्छ, त्यसले यसलाई पनि हामीले यो विद्यालयमा यो हाम्रो समाजमा राख्यौँ भने सम्पूर्ण समाजै बिग्रिन सक्छ। अहिले एउटालाई सपार्न सकिएको छैन, पछि धेरैलाई कसरी सपारिएला, त्यसैले यसलाई मारिहाल भनेर आदेश दियो। यो सुन्ने बित्तिकै त्यहाँ दैत्यहरू सबै आए, चारैतिरबाट छोप्दै भाला लिएर धारा लिएर मार काट भन्दै त्यो बच्चा, त्यो 5 वर्षको बच्चालाई यसरी चारैतिरबाट छोपे, कुटे, त्यो भालाले रोपे, सर्पलाई टोकाए, हात्तीलाई कुल्चाए, के के गरेनन् यहाँ सम्पूर्ण कुरा गरे। दिग्गजैर दण्डसुकैश्च अभिचारावपातनै मायाभिसन्निरोधैश्च गरदानैर भोजनै। के के गरे त यिनीहरूले? दिग्गजै चारैतिरबाट त्यो हात्तीहरूलाई कुल्चाए, पशुहरूलाई टोकाए, कुल्चाए, अभिचारा पताना अभिचारहरू जुन चाहिँ त्यो उत्पत्ति गर्नेहरू क्या, नराम्रा तत्त्वहरू उत्पत्ति गरेर पिशाचहरू, त्यो कृत्य दानवहरू उत्पत्ति गरेर तिनलाई मार्न पनि पठाए कतिले। त्यस्ता ज्योतिषीहरू पनि लगाए, त्यस्ता टुनामुना पनि लगाए, अनेक कुरा गरे, खान दिएनन्, भोकै राखे, कति कुरा गरे गरे केही पनि छैन, मतलबै छैन, आनन्दले बसेका छन्। त्यो गरेको बेला त प्रहलादजीको मनमा भगवानको वास हुन्थ्यो, उहाँ आनन्दित हुनुहुन्थ्यो अत्यन्त।
मन्द मन्द मुस्कान गर्दै अत्यन्त उज्यालो अनुहार लगाएर आनन्दले बस्नुहुन्थ्यो। त्यो 5 वर्षको बच्चा अत्यन्त छक्क पर्यो। हिरण्यकश्यपु, ओहो के भएको यो 5 वर्षको बच्चा छ, उसलाई मतलबै छैन, मलाई मार्दैछन्, मलाई कुट्दैछन्, मलाई गिराउँदैछन्, मलाई कुल्चाउँदैछन्, केही मतलब छैन, यसलाई कसैले सहयोग गर्न आएको पनि देखिँदैन र ऊ आफै यति आनन्दित छ, के हो यो अचम्म भनेर अत्यन्त छक्क पर्यो। यसलाई अब मैले सक्ने भइन, कतै यसैको कारणले मैले मर्नुपर्ने त होइन, कतै भगवान त्यो विष्णु भगवानकै छल त होइन यो, त्यही आफै रूप लिएर आएका त होइनन्, मलाई यिनैको कारणले मर्नुपर्ने त होइन भनेर ऊ त झोक्राउन लाग्यो। त्यस्तो देखेपछि ती सन्डा मर्काहरूले भन्न लागे, हजुर त यसो भ्रिकुटी हल्लाउँदाखेरि सम्पूर्ण देवताहरू डरले थर्कमान हुने यस्ता पो त हजुरले पनि यसरी डराउनुहुन्छ एउटा बच्चाको अगाडि, यसलाई त हामी त हलाइहाल्छौँ नि, हामीलाई जिम्मा लगाइदिनुहोस्, हामी लगेर यसलाई गर्दछौँ। बरु हाम्रा पिताजी नआउन्जेल, हाम्रा पिताजी शुक्राचार्य यी अत्यन्त जस्तो बुद्धि पनि जानेका छन्, यी नआउन्जेल हामीले यसलाई भाग्ला ओर्ला के गर्ला, बरु वरुण पास्त्र भन्ने जो वरुणको अस्त्र छ त्यसले बाँधौँ र राखौँ भनेर सल्लाह दिए। र हामी लगेर यसलाई बाँधेर राख्दछौँ, खाना केही दिँदैनौँ भनेर यिनीहरू गुरुहरूले लिएर गए। यसरी लगेपछि यदाचार्य वृता यद परावृतो गृहमेधीय कर्मसु भयस शैरबालकैस्तत्र सोपहुतः कृतक्षणै। र एक दिनको कुरा हो, यदाचार्य परावृतो गृहमेधीय कर्मसु, एक दिनको कुरा हो। त्यसरी गुरुहरूले फेरि लगे बालक प्रहलादलाई र आफूहरू त्यो अब त्यो गुरुकुलमा चाहिने सामग्रीहरू लिनको लागि बाहिर निस्केका थिए दुईटै गुरु। त्यो बेलामा बालकहरू खेल्न लागे, जम्मा भए र यहाँ प्रहलादलाई पनि बोलाए, आऊ प्रहलाद खेलौँ हामी भनेर बोलाएका थिए। र प्रहलादले भन्नुभयो, के खेल्छौ? बरु आओ म तिमीहरूलाई ज्ञान सिकाउँछु, तिमीहरू यो माया बुद्धिमा लागिरहेका छौ, यसरी यो माया बुद्धिमा नलाग भनेर प्रहलादले नि बोलाउनु भयो। र यी बच्चाहरू यिनीहरूको यो जुन दानव बुद्धिहरू थियो त्यो बुद्धिबाट बच्चै हुनाले त्यति प्रभावित भइसकेका थिएनन्। त्यही भएर उनीहरूले प्रहलादलाई मान्थे पनि, ओहो यस्तो सानो हामी जत्रै छ, न पिताजीसँग डराउँछ न यसरी मार्न खोज्दा डराउँछ, के होला यो अलौकिक शक्ति भनेर तिनीहरू अचम्मित हुन्थे, मान्थे प्रहलादलाई। र प्रहलादले त्यसो भनेपछि उनीहरू प्रहलादको वरिपरि आएर बसे र प्रहलादलाई बिचमा राखे। र प्रहलादले बिचमा बसेर यी यो सुर असुरका पुत्रहरूलाई, दैत्य पुत्रहरूलाई पनि आफ्नो विद्या दिन लाग्नुभयो भन्ने सम्मको कथा यहाँ छ। यसपछि अब के के विद्या दिनुभयो त प्रहलादले आफ्नो पिताजीलाई त त्यस्तो त्यस्तो 5 वर्षको बच्चाले त्यस्तो ज्ञानका कुरा दिने, अब यी बच्चाहरूलाई के भन्नुहुन्छ यो कुरा हामी अर्को अध्यायमा सुन्नेछौँ। आजलाई राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधा चन्द्र श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, राधा सर्वेश्वर भगवान की जय, भक्तजन की जय, जय जय श्री राधे। आज की आनंद की जय।